रमाइलो कक्षा, हाम्रो कक्षा।
मेरो कक्षा, हाम्रो कक्षा।
कक्षा 10 का विद्यार्थीहरूका लागि गुर्बाबा एफएम को उत्पादन र बाँसगढी नगरपालिकाको प्रस्तुति रमाइलो कक्षा।
गुर्बाबा एफएम 89.7 मेगाहजबाट हरेक दिन बिहान 8 बजे अंग्रेजी, बिहान 9 बजे विज्ञान र बेलुका 4:30 बजे गणित कक्षा सञ्चालन भइरहेको छ।
सरहरूसँग रेडियोबाटै प्रश्न गर्न पाइने,
आफ्ना सिर्जनाहरू सुनाउन पाइने,
सुनेर सिक्ने रमाइलो कक्षा।
गुर्बाबा एफएम 89.7 मेगाहजबाट हरेक दिन बिहान 8 बजे अंग्रेजी, बिहान 9 बजे विज्ञान र बेलुका 4:30 बजे गणित कक्षा। रमाइलो कक्षा।
रमाइलो कक्षा।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म रेडियो गुर्बाबा एफएमबाट तपाईहरुको एसईई परीक्षाका लागि सहजीकरण गर्नका लागि अंग्रेजी विषयको तर्फबाट उपस्थित भएको छु। म ज्ञानेन्द्र पौडेल। विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ तपाईहरु सन्चै हुनुहुन्छ र सुरक्षित हुनुहुन्छ। तपाईहरुलाई अवगतै भएको कुरा हो, अहिले विश्व कोरोना भाइरसको संक्रमणबाट आक्रान्त अवस्थामा छ। हाम्रो देशमा पनि यसबाट बच्नका लागि लकडाउन गरिएको स्थिति छ, जसका कारण लामो समयबाट तपाई हाम्रो भेट भएको छैन, विद्यालयहरू बन्द छन्। तपाईहरूको भविष्यको ढोका खोल्ने एसईई परीक्षा सुरु हुन सकिरहेको छैन। हामीले सोही एसईई परीक्षालाई केही सहजीकरण होस् भन्ने हेतुले बाँसगढी नगरपालिकाको प्रस्तुतिमा रमाइलो कक्षा सञ्चालन गर्ने जमर्को गरेका छौँ। म अंग्रेजी शिक्षकको तर्फबाट म पुनः तपाईहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई थाहा हुनुपर्छ विद्यार्थीले प्रश्नपत्र पाउनुभन्दा अगाडि कस्ता प्रश्नहरू सोधिन्छन्, कुन क्वेसन नम्बरमा कस्ता प्रश्नहरू सोधिन्छन् र तिनीहरूको टाइम फ्रेम कति समयमा त्यो प्रश्न सल्भ गर्ने भन्ने कन्सेप्ट बुझ्नुभयो भने परीक्षामा राम्रो नतिजा ल्याउनका लागि धेरै मद्दत पुग्दछ। सो आज म अंग्रेजी विषयको पहिलो दिन भएको कारणले तपाईहरूलाई अंग्रेजी विषयको परीक्षा दिँदा कुन क्वेसनमा कस्ता प्रकारका क्वेसन सोधिन्छन् र तिनीहरूलाई कति मिनेटभित्रमा परीक्षा सुरु भएको कति मिनेटभित्रमा सल्भ गरिसक्नुपर्छ भन्ने बारेमा भन्न गइरहेको छु। तपाईहरूलाई थाहा छ अंग्रेजीको क्वेसन नम्बर 1 मा seen passage, the passage which is asked from the text book of class 10, especially or usually it is asked from the poem. कक्षा 10 का कविताहरूबाट क्वेसन नम्बर 1 मा एउटा प्रश्न सोधिनेछ, एउटा कविता सोधिनेछ जसको पूर्णाङ्क 5 हुनेछ। यदि क्वेसन नम्बर 1 को कविता तपाईहरूले कविताका प्रश्नहरूको उत्तर दिनुभयो भने तपाईहरूले 5 नम्बर प्राप्त गर्नुहुनेछ। तपाईलाई थाहा हुनुपर्छ 5 नम्बर प्राप्त अथवा 5 पूर्णाङ्क सल्भ गर्नका लागि 9 मिनेटको समयभित्र हामीले अनिवार्य रूपमा त्यसलाई सल्भ गरिसकेको हुनुपर्छ, अन्यथा पछाडि प्रश्न छुट्ने समस्या रहन्छ र सम्पूर्ण प्रश्नहरू सल्भ गर्न नसकेको खण्डमा विद्यार्थीहरूले नतिजामा राम्रो ग्रेड ल्याउन सक्नुहुँदैन। So you should be very careful. Just you should be very prepared that in question number 1 poem is asked, it carries 5 full marks and within 9 minutes you have to complete it. Similarly, in question number 2, the same seen passage from the textbook of grade 10 is asked. Question number 2 मा पनि कक्षा 10 को टेक्स्टबुकबाट नै सिन प्यासेज सोधिन्छ। यसको पूर्णाङ्क 10 हुनेछ भने यसभित्र ट्रु फल्स, क्वेसन एन्सरहरू, म्याच गर्ने, सिमिलर मिनिङहरू, अपोजिट मिनिङहरू, fill in the ब्ल्याङ्क्सहरू जस्ता प्रकारका प्रश्नहरू सोधिनेछ। तपाईले question number 2 seen passage which is asked from the text book of class 10, it should be solved within the 18 minutes. It means question number 1 र 2 तपाईले सल्भ गरिसक्नुपर्ने टोटल समय भनेको 27 मिनेट। क्वेसन नम्बर 1 लाई हामीले 9 मिनेट दिन्छौँ, क्वेसन नम्बर 2 लाई सल्भ गर्नका लागि हामीले 18 मिनेट दिन्छौँ। परीक्षा सुरु भएको 27 मिनेटभित्रमा क्वेसन नम्बर 1 र 2 सल्भ गरिसकेको हुनुपर्नेछ। अब हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। You know, in question number 3, unseen passage is asked, that is out from the textbook of class 10, but it is similar. Question number 3 मा अनसिन प्यासेज जसले 10 पूर्णाङ्क क्यारी गर्छ यो सोधिनेछ। यो कक्षा 10 को किताबभन्दा बाहिरबाट तपाईहरुले कक्षा 10 कै किताबहरू जस्तै तर नपढेको प्रश्न सोधिन्छ। यसलाई तपाईले 18 मिनेटभित्रमा सल्भ गर्नुपर्नेछ। यसमा पनि question answer, true false, match the following, put in the correct order, similar meaning, opposite meaning जस्ता प्रश्नहरू सोधिनेछ। यसलाई तपाईले 18 मिनेट यानि कि क्वेसन नम्बर 1, 2, 3 क्रमशः 9 मिनेट, 2 18 मिनेट, क्वेसन नम्बर 3 18 मिनेट। परीक्षा सुरु भएको 45 मिनेटभित्रमा तपाईले क्वेसन नम्बर 1, 2, 3 सल्भ गरिसकेको हुनुपर्नेछ। त्यसै गरी question number 4 is also from the out of the text of class 10. यो क्वेसन नम्बर 4 पनि अनसिन प्यासेज हो। यो किताबभन्दा बाहिरबाट सोधिन्छ। यसले 15 नम्बर क्यारी गर्छ। 15 नम्बरमा अगाडि भनिएका जस्तै सिमिलर मिनिङहरू, क्वेसन एन्सरहरू, अपोजिट मिनिङहरू, put in the correct order जस्ता प्रश्नहरू सोधिनेछ। यसले 15 नम्बर क्यारी गर्ने भएको हुँदा हामीले 5 नम्बरको एउटा कवितालाई 9 मिनेट दिन्छौँ भने 15 नम्बर क्यारी गर्नेलाई हामीले 27 मिनेट दिन्छौँ। यसको मतलब क्वेसन नम्बर 4 हामीले सल्भ गर्दा 27 मिनेटभित्रमा गरिसकेको हुनुपर्नेछ। तसर्थ म सम्पूर्ण भाइ बहिनीहरूलाई सकिन्छ भने डिजिटल घडी लाएर परीक्षामा उपस्थित हुनका लागि पनि अनुरोध गर्दछु। अब क्वेसन नम्बर 5 र 6 को सन्दर्भमा हामी प्रवेश गरौँ। क्वेसन नम्बर 5 र 6 गाइडेड राइटिङ अन्तर्गत पर्दछन्। You know, question number 5 and 6 do fall in the category of guided writing. There are 6 type of guided writings. तपाईलाई थाहा छ, त्यहाँ 6 प्रकारका गाइडेड राइटिङहरूमध्ये क्वेसन नम्बर 5 र 6 मा कुनै दुई प्रकारका गाइडेड राइटिङ अनिवार्य रूपले सोधिनेछ, जस्तै story writing, dialogue, chart interpretation, rules and regulation, news writing and paragraph writing. If you prepare those 6 items, then question number 5 and 6 will be asked from those ones. तपाईले story writing, dialogue, chart interpretation, rules and regulation, news र प्याराग्राफ तयार गर्नुभएको छ भने क्वेसन नम्बर 5 र 6 मा कुनै तिनीहरू मध्येबाट कुनै दुईवटा अनिवार्य रूपमा सोधिनेछन् and each question carries 5 full marks. प्रत्येकले 5 पूर्णाङ्क क्यारी गर्छ भने 10 मिनेट 5 पूर्णाङ्क क्यारी गर्नेलाई हामीले 9 मिनेट दिन्छौँ। 9 दुना 18 मिनेटमा हामीले क्वेसन नम्बर 5 र 6 सल्भ गरिसकेको हुनुपर्नेछ। यसरी टोटल रूपमा हेर्दाखेरि 8 बजे तपाईँको अङ्ग्रेजीको परीक्षा सुरु हुन्छ भने 9 बजेर 20 मिनेट जाँदा तपाईँले क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6 सल्भ गरिसकेको हुनुपर्नेछ। भने क्वेसन नम्बर 7 सर्ट एसेको रूपमा स्पेसल्ली अलिकति अनुभवसँग एक्सपिरियन्स रिलेटेड टाइपको सर्ट एसे आउँछ। यसले 6 नम्बर क्यारी गर्छ। 6 नम्बर क्यारी गर्ने क्वेसनलाई हामीले 10 मिनट दियौँ भने पनि 1 घन्टा 30 मिनटमा हामीले क्वेसन नम्बर 1, 2, 3, 4, 5, 6, 7 सम्म सल्भ गरिसकेको हुनेछौँ। अब त्यस्तै गरी क्वेसन नम्बर 8 मा लेटर अर एसे, यो अलिकति लङ टाइपको हुन्छ। It carries 8 marks and we have to solve it within 15 minutes. If we did so, then we will spend 1 hour 45 minutes to solve from the question number 1 to 8. अब क्वेसन नम्बर 9 मा ग्रामर टाइप 1।
तपाईलाई थाहा छ क्वेसन नम्बर 9 को ग्रामर टाइप 1 मा हामीले रिप्रोडक्सन गर्नुपर्ने हुन्छ। यसमा जम्मा जम्मी 6वटा प्रश्न सोधिनेछ, जसमा क्वेसन ट्याग 1 नम्बरको, ट्रान्सफर्मेसन 2 नम्बरको, टेन्स 1 नम्बरको, रिपोर्टेड स्पिच 1 नम्बरको, भोइस 1 नम्बरको गरेर 6 नम्बर। हामीले इन क्वेसन नम्बर 9 ग्रामर type 1 मा ब्राकेटमा दिए अनुसार question tag, reported speech, tense, voice हामीले 10 र ट्रान्सफर्मेसन सल्भ गर्नुपर्नेछ। प्रत्येकले 1 नम्बर क्यारी गर्छ भने 6 नम्बर हामीले त्यो क्वेसन नम्बर 9बाट आफैले रिप्रोडक्सन गर्नुपर्ने हुन्छ। We have to reproduce it as the indicated in the bracket. Okay, भने क्वेसन नम्बर 10 ग्रामर टाइप 2 मा यो कन्टेक्स्चुअल हुन्छ। यो यसमा ग्रामर आइटम्सहरू इन the contextual प्यासेजमा भर्नुपर्ने हुन्छ। टोटल यसमा 5 नम्बरको हुन्छ यो टोटल भने यसमा 10वटा खाली ठाउँ हुन्छ। Article, preposition, tag, concord, transformation, tense, reported speech, voice, connectives, conditional, causative voice गरेर टोटल 10 अप्सनहरू 0.5 मल्टिप्लाई 10 is equal to 5। यसरी तपाईले टोटल 75 नम्बरको प्रश्न 2 घण्टा 5 मिनटमा तपाईले सल्भ गरिसक्नुभयो भने 10 मिनट जति रिफ्लेक्सनको लागि हामीले तयारी गर्न सक्छौँ। यसको मतलब हामीले 75 पूर्णाङ्कको अङ्ग्रेजीको परीक्षा रिटर्न दिनुपर्ने हुन्छ। त्योभन्दा बचेको 25 पूर्णाङ्कमा 10 पूर्णाङ्क लिसनिङ हुन्छ र 15 पूर्णाङ्क के हुन्छ, स्पिकिङ हुन्छ। भने रिडिङमा 40 हुन्छ, 40 प्यासेज पढेर एन्सर दिने मात्रै 40 नम्बरको हुन्छ, अनि राइटिङमा चाहिँ 35 नम्बरको हुन्छ। यसरी टोटल कति हुन्छ, 75 पूर्णाङ्क। 75 पूर्णाङ्कलाई हामीले 2 घन्टा 5 मिनटमा सल्भ गर्ने प्रयास गऱ्यौँ भने हामीले के गर्न सक्छौँ, पछिल्लो 10 मिनट रिफ्लेक्सनको लागि चाहिँ दिन सक्छौँ। रिफ्लेक्सन दिँदाखेरि कुनै क्वेसनहरू छुट्यो कि, क्रोनोलोजिकल अर्डरहरू छुट्यो कि, स्टिच गर्न छुट्यो कि, तपाईँ एकदम हताश मुडमा हुनु पर्दैन। तसर्थ समय व्यवस्थापन र स्वव्यवस्थापनले पनि परीक्षामा महत्त्वपूर्ण रोल खेल्दछ। त विद्यार्थी भाइ बहिनीहरू, अबबाट तपाईँहरू भोलिबाट प्रत्येक दिन हामी बिहान 8 बजे अङ्ग्रेजी कार्यक्रम लिएर आउने भएको हुँदा तपाईँले एफएम सुन्न सक्नुहुन्छ र यदि तपाईँ घरमा हुनुहुन्छ भने किताब, कक्षा 10 को किताब, कलम र कापी लिएर उपस्थित हुनका लागि अनुरोध गर्दछु। अब म तपाईँहरूलाई परीक्षामा लेख्दाखेरि कपीहरूको डेकोरेसन कसरी गर्ने, तपाईँले सक्नुहुन्छ भने प्रत्येक परीक्षामा परीक्षा दिन जाँदा साइन पेन लिएर जानुहोस्, कालो साइन पेन, अनि त्यसपछि रुलर लिएर जानुहोस्, त्यसपछि पेन्सिल लिएर जानुहोस्। कपीलाई केही मात्रामा कालो साइन पेन र पेन्सिलले तपाईँले डेकोरेट गर्न सक्नुहुन्छ। जस्तो क्वेसन नम्बर 1 गर्नु पर्यो भने क्वेसन नम्बर 1 मा ए र बी हुन्छ। जस्तै पोइम सोधिसकेपछि question answer the following question भनेर 3 नम्बरको सोध्यो र अनि 1 एमा भने 1 बीमा फेरि सिमिलर मिनिङ अथवा ट्रु फल्स सोध्न सक्छ। त्यस्तो भयो भने टक्क तपाईँले प्रश्न सारिरहनु पर्दैन। क्वेसन नम्बर 1 अनि चट्ट कालो मार्करले अथवा कालो साइन पेनले अथवा उसले बोर्डर दिने, पेन्सिलले बोर्डर दिने, अनि टक्क क्वेसन नम्बर 1 को ए को आइएएनएस एन्सर लेख्ने, एन्सर चट्ट लेखिदिने, अनि एक लाइन छोड्नुहोस्, फेरि आइआई एन्सर मात्र लेखिदिनुहोस्, अनि फेरि सीको आइआइआई एएनएस लेख्नुहोस्, सक्दिनुहोस्। अब त्यसलाई फेरि तलबाट अन्डरलाइन गरिदिनुहोस्, अनि क्वेसन नम्बर 1 बीको एन्सर भन्नुहोस्, 1 बीको आइएएनएस लेख्नुहोस्, आइआई लेख्नुहोस्, टक्क ब्रेक गरिदिनुहोस्, त्यसलाई बन्द गरिदिनुहोस्। यसरी तपाईँले प्रत्येक प्रश्नलाई बन्द गरिदिनु भयो भने के हुन्छ, देख्दाखेरि पनि चटक्क देखिने र अनि नम्बरिङ दिँदाखेरि पनि अलि राम्रोसँग अलिकति एउटा इम्प्रेसन पर्छ। त्यसलाई तपाईँहरूले अलिकति ध्यान दिने कि।
अर्को रङ कहिलेकाहीँ के हुन्छ भने बाबु नानीहरूले प्रश्न दिने बेलामा अथवा प्रश्न पाइसकेपछि एकैचोटि तपाईँहरू आत्तिनुहुन्छ। त्यस्तो आत्तिनुपर्ने स्थिति केही पनि होइन। तपाईँहरू वर्ष दिनभरि पढेर जानुभएको हो। तपाईँहरू जस्तै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि तपाईँहरू जस्तै पढ्ने हो र कक्षा 10 सम्म तपाईँहरू पढेर जानुभएको हो, कसैले तपाईँहरूलाई प्रमोसन गरेको होइन। यसको मतलब तपाईँभित्र अथाह ज्ञान छ। यसलाई अलिकति तपाईँले संयम भएर प्रश्न पाइसकेपछि लामो सास फेरेर टक्क मुस्कान दिएर हैन, अनि टक्क चाहिँ सल्भ गर्न सुरु गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ नि त तपाईँ क्वेसन नम्बर 1 देखि त 10 सम्म कुन प्रश्नमा तपाईँको ऊ छ, कन्फिडेन्स लेभल छ, त्यसलाई तपाईँले ध्यान दिनुहोस् र त्यसैबाट सुरु गर्न सुरु गर्नुहोस् हैन। प्रश्न सल्भ गर्ने बेलामा अर्कातिर धेरै मतलब नगर्नुहोस्। तपाईँ जुन प्रश्नबाट तपाईँको कोर कन्फिडेन्स छ त्यसबाट सुरु गर्दा भए पनि हुन्छ, नत्र भने क्वेसन नम्बर 1 र 2 बाटै सल्भ गर्नु सुरु गर्नुभयो भने पनि हुन्छ। यो किनभने क्वेसन नम्बर 1 र 2 सिन प्यासेज हो, तपाईँहरूले देखिराखेको प्यासेज कक्षा 10 को टेक्स्टबाट आउने हो, त्यसलाई सल्भ गर्न सुरु गर्नुहोस्। तपाईँको आत्मविश्वास क्रमशः अटोमेटिक अगाडि बढ्दै जान्छ र सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो परीक्षामा अलिकति एङ्जाइटीलाई आफूले विचार गर्नुपर्ने हुन्छ। हामी पहिलो दिन अङ्ग्रेजी भएको हुँदाखेरि धेरै विद्यार्थीहरू आत्तिनुहुन्छ। तपाईँहरूलाई थाहा हुनुपर्छ अङ्ग्रेजी संसारको सबभन्दा के हो, सजिलो भाषा हो। त्यही भएर यसलाई अन्तर्राष्ट्रिय भाषा बनाइएको हो। संसारको सबभन्दा सजिलो भाषा भएको कारणले तपाईँहरूले यसमा डराउनु पर्ने कुनै पनि कुरा छैन। तपाईँले प्रश्नको एन्सर लेख्दाखेरि अलिअलि कम्युनिकेसन अथवा आशय आउने गरेर लेख्नुभयो भने पनि नम्बर दिने प्रावधान हुन्छ, किनभने English is the language and language is the means of communication. तपाईँले कम्युनिकेसन गर्न खोजेको कुरा हो भन्ने कुरा ध्यान दिनुहोस् र धेरै हताश नभइकन परीक्षामा राम्रोसँग ध्यान दिएर बस्नुहोला। Thank you. अब हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट विद्यार्थीका सिर्जनाहरूतर्फ हामी जानेछौँ। 10 मिनटपछि म पुनः तपाईहरूलाई कजेटिभ भर्बको बारेमा पढाउन आउनेछु। तपाईहरूले कजेटिभ भर्बको गेट, मेक र ह्याभको कन्सेप्ट लिएर बसिराख्नुहोला है त।
नमस्ते, म निकी कार्की। मैले एउटा छन्दबद्ध कविता वाचन गर्न गइरहेकी छु र मैले यो कविता युट्युबबाट लिएकी हुँ र हजुर सबैजनालाई चाहिँ मनपर्छ भन्ने मैले आशा लिएकी छु। आमा। आमा सृष्टि फुलाउने हृदयको स्वर्गीय झन्कार हुन्, रसले सिर्जना गयो जुनी मिली आमा कलाकार हुन्। आमा नै नभई हुँदैन रचना, आमा बिना के छ र? आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र आमा कर्मठ स्वार्थहीन जगतै स्रष्टा र साम्राज्यका। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा छातीमा छहरा बगाई रसको संचार गर्छिन् नि।
गर्छिन् भलो उत्तिकै, चाहे पुत्र कुपुत्र होस् जगतमा, हुन्नन् कुमाता कतै। आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर। आमाकै मृद स्पर्शमा रहरिलो स्वर्गीय आनन्द छ। आमा हुन् ममतामयी सरिबरी, वात्सल्यकी निर्झरी। लाखौं यत्न गरून् तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा, प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोश भरिकै, आमा आहा सुन्दर। धन्यवाद।
बालक हौ खेल्न अनि पढ्न पाउनु पर्छ, दाउरा घाँस छोडी अघि बढ्न पाउनु पर्छ। बालकलाई पिट्नु अनि कराउनु हुन्न, बालकलाई नसक्ने काम गराउनु हुन्न। गाउँघरका बालकले पढ्न पाएका छैनन्, गाई बाख्रा चराउँछन् स्कुल गएका छैनन्। बालकलाई घरको काम लगाउनु हुन्न, बालकको आँसु कहिले बगाउनु हुन्न। फोहोर टिप्दै पेट भर्ने पनि हाम्रै साथी हुन्, ठुला घरमा काम गर्ने पनि हाम्रै साथी हुन्। बालक नै कारखानामा बन्छन् कामदार, ती सबैलाई दिनुपर्छ बाल अधिकार। स्वास्थ्य अनि शिक्षा पाउनु हाम्रो अधिकार, स्कुल जानु घर आउनु हाम्रो अधिकार। हाँस्दै खेल्दै रमाउनु हाम्रो अधिकार, गाली होइन माया पाउनु हाम्रो अधिकार। गाली होइन माया पाउनु हाम्रो अधिकार। धन्यवाद।
दैलेख बजार घुमनी कर्णाली पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी। भागौँ भने बालविवाहको मुद्दा चलानी। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। गौथली तम्रा हातमा चुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि। सुर्खेत बजार घुमनी फेरिको पुल चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली।
ब्याक विद्यार्थी भाइ बहिनीहरू, हामी अब दोस्रो सेगमेन्टमा कजेटिभ भर्ब अन्तर्गत अध्ययन गर्न गइरहेका छौँ। Causative verb means someone cause someone to do something. It means acting as the cause of something. तपाईँलाई थाहा छ, कजेटिभ भर्ब भनेको अर्काका लागि एजेन्टले गरिदिने क्रिया हो। कजेटिभ भर्बमा there are three type of causative verbs: get, have and make. Get, idea of the persuasion; have, asking; make, forcing or strong convincing. Causative verb get, have and make. Those causative verb causes us or someone to do something. तपाईँलाई थाहा छ, गेट, मेक र ह्याभ के हुन्? कजेटिभ भर्ब हुन्। यिनीहरूले कर्तालाई, सब्जेक्टलाई कुनै निश्चित एजेन्टले केही काम गरिदियोस् भन्ने चाहना राख्दछ। सर्वप्रथम तपाईँले केही सेन्टेन्सहरू सुन्नुहोस्। She made him work hard. She made him work hard. We get pants washed. We get PANTS, pants washed. I have my mother call to my friends. I have my mother call my friends. Probably you can easily recognize the causative verb. दिएका सेन्टेन्सहरूमा she made him work hard. She subject, made causative verb, him agent, work to infinitive or bare infinitive. Okay, infinitive form of the verb. And in next one, we get PANTS, pants washed. Here in the sentence we don't get agent. They are the things there. We get PANTS. PANTS is not agent, so it's the things. So this sentence belongs to the causative verb without agent. And the next one, I have my mother call to my friends. I have my mother. My mother is agent here. My mother is working for me or the subject I. Okay. अब कजेटिभ भर्बमा तपाईहरुले बुझ्नुपर्ने कुरा के भने गेट, मेक र ह्याभ चाहिँ कजेटिभ भर्ब हुन्। यिनीहरूले सब्जेक्टका लागि केही काम गराउनका लागि उत्प्रेरित गर्दछन्। तपाईले त्यसलाई बुझ्नका लागि कलम र कापी लिएर उपस्थित हुनुभएको होला। त्यसलाई बुझ्नका लागि हामीले पहिले के गर्न सक्छौँ भने एक नम्बरमा causative verb with agent, causative verb with agent, agent आएको कजेटिभ भर्ब। जस्तै I MAD made my BROTHER brother, I made my brother work hard. यसमा I subject, made causative verb, my brother agent, work मात्र V1 form, hard, work hard. तपाईले के बुझ्नु पर्यो भने यहाँ मेड आएको छ नि, यो कजेटिभ भर्ब हो। यो कजेटिभ भर्ब हो भन्ने कुरा कसरी थाहा पाउनु हो तपाईले? हेर्नुहोस् है, कजेटिभ भर्ब भन्दा पछाडि my brother agent आएको छ। My brother agent आएको हुँदाखेरि यो कजेटिभ भर्ब विथ एजेन्टको क्याटेगोरीमा पर्दछ। अब I made my brother work hard, तपाईको भाइले तपाईको ब्रदरले काम गर्न चाहिरहेको थिएन, तर त्यसलाई तपाईले के गर्नुभयो? कडा मेहनत गर्नका लागि बाध्य बनाउनु भयो। So the subject forced his brother work hard. MAD made, made MAK मेकको past form हो। तपाईले के बुझ्नुपर्छ भने गेट, मेक र have causative verb हुन्। त्यति मात्र होइन, गेटका अरू फर्महरू जस्तो V1, V2, V3, V4, V5। V1 present, V2 past form, V3 past participle, V4 present participle र V5 singular form of the verb. Get, GOT got, गट, गेटिङ, गेट्स, यसका सम्पूर्ण भर्बका पाँचवटै रूपहरू कजेटिभ भर्ब हुन् भने मेकका पनि make, made, made, making, makes, यी पाँचवटै फर्महरू कजेटिभ भर्ब हुन्, भर्बको रूपमा आउन सक्छन्। ह्याभका पनि have, had, had, having, has. अब गेट, मेक र ह्याभका V1, V2, V3, V4, V5 तिनटै के हुन सक्ने रहेछन्? तिनटै रूप, तिनटा भर्बका पाँचवटै रूपहरू कजेटिभ भर्ब हुन सक्ने रहेछन्। अब यो कुन फर्ममा आउँछ, कुन टेन्समा आउँछ, यो कुनै पनि टेन्समा आउन सक्छ। यो सिम्पल प्रेजेन्ट टेन्समा हुनसक्छ। जस्तो I make RITA Rita dance, DANC, I make Rita dance, make V1मा आयो, सिम्पल प्रेजेन्ट टेन्स भएर आएको छ, रिता कजेटिभ भर्बको एजेन्ट भएर आयो, dance bare infinitive form भयो। अब तपाईँले बुझ्नुपर्ने कुरा के हो भने पहिले स्ट्रक्चर लेख्न सक्नुहुन्छ, subject plus CV causative verb plus AGENT agent plus V1 अथवा 2V1। ध्यान दिनुहोस् है, कजेटिभ भर्ब आइसकेपछि एजेन्ट आएको हुनैपर्छ। एक नम्बरको कजेटिभ भर्ब विथ एजेन्टमा एजेन्ट नआउने पनि हुनसक्छ, हामी त्यसलाई दोस्रो एकछिनपछि छलफल गर्नेछौँ। कजेटिभ भर्ब आइसकेपछि एजेन्ट आयो भने हामीले V1 अथवा 2V1 के राख्ने? अब जस्तो RITA Rita has a boy CLEAN clean the room. अब हेर्नुहोस् त, Rita has a boy clean the room. यसमा तपाईँले एक नम्बरमा के हेर्नु पर्यो भने एजेन्ट आएको छ कि छैन, एजेन्ट छ कि छैन। अ बोय एजेन्ट आयो नि, रिताले अ बोयलाई के गरेकी छिन्? आफ्नो कोठा सफा गर्नका लागि बाध्य बनाएकी छिन्। अ बोय एजेन्ट हो, ह्याज कजेटिभ भर्ब हो, यो प्रेजेन्ट फर्ममा आयो, रिता सब्जेक्ट हो। अब तपाईँले के बुझ्नुहोस् भने कजेटिभ भर्बलाई हामीले दुई भागमा बाँड्थ्यौँ है। कजेटिभ भर्ब विथ एजेन्टलाई दुई भागमा बाँड्थ्यौँ। एउटा सब्जेक्ट प्लस कजेटिभ भर्बमा एमएकेई मेक र have plus AGENT agent plus V1 मात्रै। सुन्नुहोस् है, हामीले कजेटिभ भर्ब विथ एजेन्टलाई दुई भागमा बाँड्दैछौँ, एउटा मेक र ह्याभ आएकोमा र अर्को केमा subject plus GET get plus AGENT agent plus 2V1। सम्झनुहोस् है, we can divide it into two category to understand it. Okay, causative verb with एजेन्टमा subject plus make have plus agent plus V1, subject plus get plus agent plus 2V1. If make and have are used as a causative verb and if there is agent, we should choose the V1, only the present form of the verb. Subject singular होला, plural होला। Subject के सेन्टेन्स कजेटिभ भर्ब आउने सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स होला, प्रेजेन्ट कन्टिन्युस होला, प्रेजेन्ट पर्फेक्ट होला, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस होला, कुनै पनि हुनसक्छ। यो हाम्रो टेन्सनको विषय भएन। हामीले बुझ्नुपर्ने कुरा के भने यदि एजेन्ट आएको छ र मेक र ह्याभ मध्ये कुनै एउटा कजेटिभ भर्ब आएका छन् भने you have to choose V1। सम्झनुहोस् है, एजेन्ट आएको छ, मेक र ह्याभ कजेटिभ भर्बको रूपमा आएको छ भने हामीले V1 तान्नु पर्यो। अथवा कहिलेकाहीँ के हुनसक्छ भने यता कजेटिभ भर्ब चुज गर्न दियो, यता चाहिँ के गर्यो V1 र एजेन्ट दियो। अब subject dot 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 agent plus V1 दियो भने हामीले तान्ने के त? गेट, मेक र ह्याभमा के तान्ने? मेक र ह्याभ मध्ये एउटा तान्नु पर्यो जो सब्जेक्टसँग एग्रिमेन्टमा म्याच खान्छ। भन्न खोजेको मतलब she dot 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 her brother, BROTHER brother, she dot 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 her brother WRIT write a poem. अब तपाईँलाई यसमा कजेटिभ भर्ब तान्नलाई GET get, MAKE make र अनि ह्याड HAD had दियो भने के तान्ने? She dot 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 her brother write a poem. हेर्नुहोस् है, राइट V1 छ नि, हर ब्रोदर एजेन्ट आयो नि। अब V1 र एजेन्ट आइसकेपछि हामीले गेट र मेक मध्ये एउटा तान्नुपर्छ, सरी मेक र ह्याभ मध्ये एउटा तान्नुपर्छ। अब यहाँ दिएको छ गेट, मेक र ह्याड। अब भन्नुहोस् त के तान्ने? गेट, सीमा गेट लाग्न सक्छ? सी त सब्जेक्ट सिङ्गुलर छ, गेट त लाग्ने कुरै भएन, गेट V1 हो, सिङ्गुलरमा त V5 लाग्नुपर्छ। एमएकेई पनि के हो? V1 हो, सब्जेक्ट सिङ्गुलरमा त V1 लाग्ने कुरै भएन। अब के लाग्छ त यसमा? She had her brother write a poem. तपाईँले के सम्झिनु पर्यो भने कजेटिभ भर्बमा यदि एजेन्ट आएको छ भने, गेट आएको छ भने टु V1 तान्नुहोस्, to V1 agent get subject अथवा subject get agent to V1। गेटको खलक आयो भने तपाईँले गेटको खलक आएर टु एजेन्ट आयो भने तपाईँले टु V1 तान्ने, टु V1 agent दियो भने गेटको खलक तान्ने। हो, कन्फर्म हुनुभयो नि। भने अब फेरि एजेन्ट आयो, मेक र ह्याभ आयो भने हामीले तान्नु पर्यो के? मात्र V1। You have to choose only bare infinitive form of the verb, present form, if the causative verb make or have is used in the presence of agent. सम्झाउनु पर्यो एक के तपाईँले लेख्न सक्नुहुन्छ, subject make slash have plus agent plus V1। एक नम्बरमा तपाईँले के बुझ्नुहोस् भने एक नम्बरमा पहिले कजेटिभ भर्बमा एजेन्ट आएको छ कि छैन हेर्नुहोस् ल। एक नम्बरमा तपाईँले एजेन्ट आएको हेर्नुहोस्, एजेन्ट आयो छ, सेन्टेन्समा एजेन्ट देख्नुभयो भने अब तपाईँले कजेटिभ भर्बतिर फर्केर हेर्नुहोस्। कजेटिभ भर्बतिर फर्केर हेर्दाखेरि तपाईँले तिनवटा मध्ये कुनै एउटा पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ। किनभने गेट, मेक र ह्याभ त कजेटिभ भर्ब हुन्, तीमध्ये कुनै तिनवटामा कुनै एउटा त आउँछ आउँछ, आएन भने त्यो कजेटिभ सेन्टेन्स नै भएन। अब एजेन्ट आएको छ भने कजेटिभ भर्बतिर हेर्नुहोस्। कजेटिभ भर्बतिर हेर्दाखेरि एउटा मेन्टालिटी तपाईँले के बनाउनुहोस् भने मेकको खलक भनेको के? मेक, मेड, मेकिङ, मेक्स, वा ह्याभको खलक have, had, having, has आएको छ भने तपाईँले V1 तान्नुहोस्। सम्झनु है, एजेन्ट आयो र कजेटिभ भर्बमा मेक र ह्याभ आयो भने V1 तान्नुहोस्। मेक र ह्याभ छैन, मेक र ह्याभ नहुनु भनेको के हुनु हो? जिइटी गेट हुनु हो। किनभने कजेटिभ भर्ब त मेक, have र गेट हुन्। मेक र ह्याभ एउटा क्याटेगोरीमा परे, मेक र have plus agent भयो भने V1 तान्ने र गेट आयो भने टु V1 तान्ने। मेक र ह्याभले अलिकति कजेटिभ त्यो एजेन्टलाई डुवरलाई अलिकति फोर्स गर्छ, त्यो भएर यसलाई हामीले दुईवटा पार्टिसनमा दिएको हो। मेक र ह्याभ भयो भने के गर्ने? V1 तान्ने, तर एजेन्ट अनिवार्य हुनुपर्छ नि। फेरि एजेन्ट आयो, मेक र ह्याभ आयो भने के तान्ने? V1 तान्ने। V1 आयो, एजेन्ट आयो भने के तान्ने? मेक र ह्याभ मध्ये सब्जेक्टसँग जुन एग्रिमेन्ट मिल्छ त्यो तान्ने। अब एजेन्ट आइसकेपछि मेक र ह्याभ आउँदैन भने के आउँछ? गेट आउँछ। गेट आइसकेपछि के आउनुपर्छ? उता टु इन्फिनिटिभ हुनुपर्छ, फेरि टु V1 हुनुपर्छ। सम्झनुभयो? लेख्नुहोस् subject plus make have, make slash have plus agent plus V1। सम्झनुहोस् है, V1 हुनका लागि यता कजेटिभ भर्ब मेक र ह्याभ मध्ये कुनै एउटा हुनुपर्छ र एजेन्ट हुनुपर्छ, अथवा मेक र ह्याभ मध्ये कुनै एउटा र एजेन्ट भयो भने V1 हुनुपर्छ। यो तिनवटा प्रत्येकसँग सम्बन्ध राख्दछ, कजेटिभ भर्ब, एजेन्ट र V1। V1 छ, एजेन्ट छ, मेक र ह्याभ मध्ये कजेटिभ भर्ब मध्ये एउटा तान्नुहोस्, मेक र ह्याभ मध्ये कुनै एउटा र एजेन्ट छ मात्र V1 तान्नुहोस्। भने दोस्रोमा छ कजेटिभ भर्ब विथ एजेन्ट अन्तर्गत नै गेट। अब तपाईँले सम्झनुहोस्, पहिले त एजेन्ट हेर्नुभयो छ, अनि कजेटिभ भर्बतिर हेर्दाखेरि गेट देख्नुभयो छ भने तपाईँले के तान्नु पर्यो? उतापट्ट टु V1 तान्नु पर्यो, to infinitive. To infinitive get plus agent plus to infinitive. यसमा पनि त्यही केस हो, टु इन्फिनिटिभ र एजेन्ट छ, के तान्ने? कजेटिभ भर्बमा गेट तान्नु पर्यो। तर यो गेट कोसँग रिलेटेड भएको हुनुपर्छ, एग्रिमेन्ट मिल्नुपर्छ नि सब्जेक्टसँग।
अगाडिको मेक र ह्याभ पनि सब्जेक्टसँग एग्रिमेन्ट भएर मिलेको हुनुपर्छ नि। फेरि यसमा तपाईँले ध्यान दिनुपर्छ। गेट आयो, एजेन्ट आयो, टु भी वान तान्नु पर्यो। Okay, you have to choose to infinitive if there is the presence of get, but don't forget there should be agent. Agent is compulsory in this modal. Agent, causative verb with agent मा एजेन्ट आयो, गेट आयो, टु भी वान तानिदिनुहोस्। एजेन्ट आयो, मेक र ह्याभ आयो, भी वान तानिदिनुहोस्। यो भयो के भयो? कजेटिभ भर्ब विथ एजेन्टको कुरा। अब तपाईँले अर्को के बुझ्नु पर्यो? कजेटिभ भर्ब विथ आउट एजेन्ट। दुई नम्बरमा कजेटिभ भर्ब विदाउट एजेन्ट। जस्तै सम्झनुहोस् त, Ram GOT got my pen broken, BROKEN, Ram got my pen broken. Sita MAKES makes books TORN torn. ल अब यसमा सम्झनुहोस्, हेर्नुहोस् है, यो my pain छ नि, my pain र बुक्स के हुन्? एजेन्ट होइनन्। They are the things, they cannot perform the task to the subject. Causative verb without एजेन्टमा agent आउँदैन बाबु, एजेन्ट आउँदैन। एजेन्ट नआइसकेपछि त्यहाँ के हुन्छ? थिङ्स हुन्छ, चिज हुन्छ, चिज। माई पेनले काम गर्छ? गर्दैन नि त। अनि बुक्सले काम गर्छ? गर्दैन नि त। Books and my pen, they are not the doer, they are not the agent. Okay, तर अब तपाईँले के गर्नु त? यसमा तपाईँले केही पनि सम्झाउनु पर्दैन। कजेटिभ भर्ब विदाउट एजेन्टमा पहिले हेर्नुहोस् एजेन्ट छ कि छैन। एजेन्ट हुँदै हुँदैन। एजेन्ट छैन भने तपाईँले यतापट्टि गेट आओस्, मेक आओस्, ह्याभ आओस्, जेसुकै आओस्, पछाडि V3 तानिदिनुहोस्, past participle form of the verb. If there is no agent, तपाईँले मेक, have र गेटतिर दिमाग लानै परेन। एजेन्ट छैन भने एजेन्टको ठाउँमा थिङ्स आउँछ, चिज। एजेन्ट छैन भने तपाईँले के गरिदिनु पर्यो? सोझै गेट आओस्, मेक्स आओस्, मेक आओस्, have आओस्, जेसुकै आओस्, सोझै पास्ट पार्टिसिपल तानिदिने। भने कहिलेकाहीँ के हुन्छ, पास्ट पार्टिसिपल दियो अनि नन एजेन्ट दियो, के अरे एजेन्ट छैन थिङ्स दियो, यतापट्टि कजेटिभ भर्ब तान्नुपर्ने स्थिति हुनसक्छ। त्यो कजेटिभ भर्ब तान्दाखेरि गेट, मेक र ह्याभमा जुन सब्जेक्टसँग एग्रिमेन्ट मिल्छ त्यो तान्ने हो। अब तपाईँले इन सर्टमा तपाईँले के बुझ्नु पर्यो भने कजेटिभ भर्बलाई दुई भागमा बाँड्न सकिन्छ। Causative verb with agent, agent आएको छ भने फेरि ध्यान दिनुपर्ने, गेट र मेक आएको भए, मेक र ह्याभ आएको भए भी वान, अनि गेट आएको भए टु भी वान। भने अर्को कजेटिभ भर्ब विदाउट एजेन्टमा एजेन्ट आउँदैन, थिङ्स आउँछ, डुअर आउँदैन। धेरै बाबु नानीहरू के यसमा के सम्झनु भुल्नुहुन्छ भने, जस्तै Rita got her dress cleaned. अब यहाँ हर छ नि, हर ड्रेस, हर चाहिँ पोसेसिभ फर्म हो। धेरै बच्चाहरूले के ठान्नुहुन्छ, विद्यार्थी बाबु नानीहरूले के ठान्नुहुन्छ भने हर त अब्जेक्टिभ केस पनि त हो। यहाँ हर पछि पोजेसिभ केही उसको निजी चिज आएको छ, skirts, her skirts clean, her skirts, उनको जामाले काम गर्न सक्दैन। त्यो भएर यसमा अलिकति ध्यान दिनु होला। आशा छ तपाईँले केही कन्सेप्ट पाउनुभयो। भोलिबाट हामी कक्षा 10 को कविताबाट सुरु गर्नेछौँ। पहिलो कविता सम्भवतः did I miss anything, त्यसलाई हेरेर आउनुहोला। भोलिसम्मका लागि मलाई बिदा दिनुहोस्। सुरक्षित रहनुहोला। सङ्क्रमणबाट बच्नका लागि बाहिरबाट आएका मान्छेहरूसँग अलिकति सतर्क रहनुहोला, बुवा आमासँगलाई सहयोग गर्नुहोला। Thank you so much. भोलिसम्मका लागि म बिदा हुन्छु। Gyanendra Paudel, thank you so much. Thank you.